हेलो है दर्शन, नमस्ते छ सबैजनालाई। मेरो चाहिँ बिनायो टिभीमा welcome छ हजुरहरू। आज पनि सधैँ जस्तै म बिनायो मर्चुङ्गा लिएर हजुरहरूको सामु आइसकेको छु। म दुर्गा चामलिङ लिम्बू हजुरहरूको जय होस् भन्दै मर्चुङ्गाको धुन बजाउन गइराखेको छु। मुर्चुङ्गाको र्याउ र्याउ पारा बिनायोको खैँचो भनेर हौ रानाज्यू, बिनायोको खैँचो भनेर तिम्रो जोबान देऊ न कान्छ्यौ, दुई चार दिनलाई पैँचो भनेर हौ रानाज्यू, दुई चार दिनलाई पैँचो भनेर। यो चाहिँ मुर्चुङ्गा है हजुर, मुर्चुङ्गा। मुर्चुङ्गाको र्याउ र्याउ पारा बिनायोको खैँचो भनेर हौ रानाज्यू, बिनायोको खैँचो भनेर भन्दै मैले मुर्चुङ्गाको धुन बजाएको छु। यो मर्चुङ्गा अलिकति छोटो भाकाको रहेछ र भाका त्यति लामो आएन। मेरो अर्को मर्चुङ्गा चाहिँ खै कहाँ हरायो हरायो। त्यसले गर्दाखेरि म हजुरहरूलाई बिनायो पनि बजाएर सुनाइराखेको छु। ओहो, ओसिएछ नि बिनायो त, सुकाएको पनि छैन त्यो अस्तिदेखिको। बिनायोहरू पनि धेरै ओसिएछ, धेरै भयो त्यत्तिकै राखिराखेको। अस्ति सुटिङबाट आउँदादेखिको यो त्यत्तिकै थियो। यो मलाई साथीले एउटा गिफ्ट दिनुभएको थियो। यसको पनि अलिकति स्वर ठुलो गरेर रहेछ। यो पनि होसिएको रहेछ।
एउटा मात्रै अलिक ओसिएको रहेन रहेछ। हजुरहरूलाई मैले बिनायो मर्चुङ्गाको धुन सुनाएको छु। यो हाम्रो बिनायो मर्चुङ्गा भन्ने चाहिँ धेरै पुरानो मौलिक बाजा, ऐतिहासिक मौलिक बाजा भएकोले गर्दाखेरि मलाई चाहिँ धेरै बजाउन, यसलाई चाहिँ धुनहरू बजाएर सुनाउन मन लागिरहेको छ। अब पछि पछि हामीले योहरू बजाउन लोप नगरौँ। जहिलेसम्म भए पनि सबैजनाले हामीले चाहिँ यिनलाई चाहिँ इनलोप गरौँ। बिनायो मर्चुङ्गाहरू हाम्रो नेपाली राष्ट्रिय बाजा हो, जे भए पनि हाम्रो चाहिँ पुर्खौली पहिचान हो। बिनायो, मर्चुङ्गा, बाँसुरी, मुरली, यस्ता हरेक थोक, सारङ्गी, मादलहरू भयो, सबै हाम्रो नेपाली राष्ट्रिय बाजा भएकोले गर्दा जसलाई बजाउनु आउँछ सबैले लोप हुन नदिउँ, सबैले इनलोप गरौँ भन्ने चाहिँ मेरो अनुरोध गर्दछु। सबैलाई, सबैजनाको जय जय होस् भन्दै तपाईँहरूसँग चाहिँ म भेटघाट गर्नु बेला बेला आइरहेको हुन्छु। आज चाहिँ म बिनायो टिभीमा हजुरहरूसँग भेटघाट गर्न आइराखेको छु र बेला बेला आउने नै छु। हजुरहरूलाई माया गरेर हजुरहरूले पनि माया गरिदिनु होला। जसरी मैले बिनायो मर्चुङ्गाको धुनलाई माया गरेर हजुरहरू मार्फत ल्याइराखेको हुन्छु बेला बेला, त्यसरी नै हजुरहरूले पनि माया गरेर यो बिनायो मर्चुङ्गाको धुनहरूलाई चाहिँ हजुरहरूले पनि सबैले, हाम्रो नेपालभरिको सबै नेपाली आमा, दिदी, बहिनी, दाजुभाइ सबैजनाले यसलाई इन्भल्भ गरौँ भन्ने सरसल्लाह दिँदैछु। हजुरहरूको जय होस् भनिकन दुर्गा चामलिङ लिम्बूले बेला बेला यसरी नै केही दुई चार शब्दको सुझाव दिँदै बिनायो मर्चुङ्गा बजाइ नै रहेको हुन्छु र बेला बेला हजुरहरू मार्फत आइ नै रहेको हुन्छु। यसै गरी तपाईँहरू पनि सधैँ नभ्याए पनि समय मिलाएर, यसो छोटो मिठो समयहरू मिलाएर आइराख्नुहोला र यो बजाइराख्नुहोला भन्ने अनुरोध गर्दछु। सबैले हाम्रो राष्ट्रिय बाजाहरूलाई बराबरी माया गरिदिनुहोला भन्ने अनुरोध पनि गर्दछु। त्यसै गरी यति भन्दै हजुरहरूको सामुबाट म ओझेल पर्न गइराखेको छु। म दुर्गा चामलिङ लिम्बू फेरि भेटौँला भन्ने बाचा बाँध्दै आजलाई सेवारो, भुइँसरी सेवारो। हजुरहरूलाई चाहिँ भन्नुपर्दाखेरि सेवा स्यामुना, सेवा के नाम सेवा हौवा। हजुरहरू मार्फत म सबै सबै सबैजनालाई एकै मुष्टमा नमस्कार गरिराखेको छु। जय शम्भु। हजुरहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, मायाले हेरिदिनुहोला भन्दै फेरि पनि ढोग गरेँ हजुरहरूलाई चाहिँ मैले चाहिँ एक मुष्टमै समान साथ नमस्कार। भुइँसरी सेवारो। Bye bye.